के के कुराकानी भयो त्यो बताइदिनुहोस् न।
सम्भवतः लगानीकर्ता र प्रधानमन्त्री बीच हामी लामो छलफल गऱ्यौँ। पुँजी बजारको विकास र विस्तारको लागि प्रधानमन्त्रीले ती सबै विषयलाई सुनिदिनु भयो र उहाँले समग्र पुँजी बजारको विकास र विस्तारको लागि लगानीकर्ताको कन्फिडेन्सको लागि
धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो। यो समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने बजार बढ्ने नबढ्ने भन्दा पनि बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो, होइन, राम्रो गर्ने हो, यसलाई राम्रो बनाउने हो भनेर भन्नुभएको छ। एकदम हामी उत्साहित छौँ।
धेरै राम्रो।
विशेष गरी के के कुराकानी भयो त्यो बताइदिनुहोस् न।
सम्भवतः लगानीकर्ता र प्रधानमन्त्री बीच पहिलोपटक सायद नेपालको पुँजी बजारको विकासको सन्दर्भमा नै पहिलोपटक चाहिँ भेट भएको हो र हामी लामो छलफल गऱ्यौँ पुँजी बजारको विकास र विस्तारको लागि अहिले लगानीकर्ताको कन्फिडेन्सको विषयमा र समग्र बजारका अवयवको बारेमा हामीले छलफल गऱ्यौँ। खास गरेर पुँजी बजारमा गर्नुपर्ने सुधारका विषयहरूमा हामीले छलफल गरेका छौँ। खास गरेर नेपाल राष्ट्र ब्याङ्कले पुँजी बजार विकास र विस्तारको लागि गर्नुपर्ने कार्यहरू, नेपाल धितोपत्र बोर्डले गर्नुपर्ने कार्यहरू, स्टक एक्सचेन्जले गर्नुपर्ने विषयहरूको बारेमा, करसँग सम्बन्धित अर्थ मन्त्रालय कर र अन्य विषयसँग सम्बन्धित कानुन तर्जुमासँग सम्बन्धित विषय अर्थ मन्त्रालयले गर्नुपर्ने विषयको बारेमा हामीले छलफल गरेका छौँ। प्रधानमन्त्रीले ती सबै विषयलाई सुनिदिनु भयो र उहाँले समग्र पुँजी बजारको विकास र विस्तारको लागि लगानीकर्ताको कन्फिडेन्सको लागि प्रधानमन्त्री कार्यालयले पनि त्यो विषयमा काम गरिरहेको छ। त्यो विषयलाई लगानीकर्ताको मनोबल बढाउनको लागि कार्य गर्नेछ भन्ने विश्वास दिलाउनु भयो।
जस्तो को को हुनुहुन्थ्यो सरकार पक्षबाट चाहिँ तपाईँहरूसँग कुराकानी गर्नुभयो
आज चाहिँ प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, प्रधानमन्त्रीका मुख्य स्वकीय सचिव सुभाष शर्माज्यू हुनुहुन्थ्यो, लगायत प्रधानमन्त्रीको प्रेस हेर्ने दिपा दाहाल हुनुहुन्थ्यो र त्यसमा नेपाल धितोपत्र बोर्डको प्रमुख हुनुहुन्थ्यो, स्टक एक्सचेन्जको अध्यक्षज्यू लगायत हामी लगानीकर्ताहरू एफएनसिसिआई र ब्रोकरहरूबाट प्रतिनिधित्व गर्ने सबै लगानीकर्ता थियौँ।
कुनै सांसद अथवा मन्त्रीहरू
सांसद मन्त्रीको उपस्थित थिएन।
उपस्थित थिएन। विशेष गरी प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो, तपाईँलाई के बाचा दिनुभयो? किनभने लामो समयदेखि सेयर बजार घटिरहेको अवस्था थियो, आज तपाईँले भेटेसँगै बजारमा सकारात्मक प्रभाव परेको छ, बजारमाथि उकालो लागेको अवस्था छ होइन भने तपाईँहरूले विशेष गरी के आश्वासन पाउनुभयो?
प्रधानमन्त्रीले हामीले राखेका विषयहरू गौण रूपमा सुन्नुभयो र पुँजी बजारलाई पुँजी परिचालन गर्ने प्रमुख क्षेत्र हो र पुँजी बजार मार्फत रोजगारी पनि सिर्जना हुनुपर्छ, पुँजी बजारलाई थप चलायमान गर्नको लागि र त्यो चलायमान भइरहँदाखेरि अर्थतन्त्रका अन्य कम्पोनेन्टहरू पनि चलायमान हुनुपर्छ भन्ने विषयमा हामीलाई जानकारी दिनुभयो।
जस्तो अहिले सेयर बजार घट्नुमा चाहिँ केही लगानीकर्ताहरू पक्राउ पर्नु, त्यसले पनि अलिकति त्रासको भयभीतको अवस्था सिर्जना भएको थियो, त्यसलाई चाहिँ अलिकति ढुक्कपना केही आयो तपाईँहरूलाई?
हामीले यसरी हेरिरहँदा पुँजी बजारमा आएका ती घटनासँग पुँजी बजारको सम्बन्धको विषयमा हामी खास छलफल गरेनौँ। त्यो विषयमा गर्दाखेरि समग्रमा पुँजी बजारमा राम्रोसँग काम गर्ने लगानीकर्ताको मनोबल कसरी बढाउन सकिन्छ र पुँजी बजारले कसरी रोजगारी सिर्जना गर्न सक्छ र कसरी पुँजी क्रिएट गर्न सक्छ भन्ने विषयमा नै छलफल भएको हो।
उहाँले दिएको आश्वासन के तपाईँहरूलाई? जस्तो अब चाहिँ बजार बढ्छ है, अब चाहिँ सरकारले चाहिँ पुँजी बजारलाई पुँजी बजार मैत्री नीतिहरू ल्याउँछ, कार्यान्वयन गर्छ भन्ने आधारहरू के के पेस गर्नुभयो प्रधानमन्त्रीले?
प्रधानमन्त्रीज्यूले ती सबै विषय हाम्रा विषय सुनिसकेर प्रधानमन्त्रीले संक्षिप्त रूपमा हामीलाई के भन्नु, पुँजी बजारको लगानीले रोजगारी सिर्जना गर्नुपर्छ, त्यसले अर्थतन्त्रलाई सहयोग गर्नुपर्छ भन्ने विषयमा भयो भने हामीले खास गरेर पछिल्लो समयमा प्रधानमन्त्रीको मुख्य सल्लाहकार सुभाष शर्माज्यूसँग र दिपाजीसँग हामीले यो विषयमा अझ विस्तृत रूपमा छलफल गऱ्यौँ।
तपाईँ प्रधानमन्त्रीसँग कति बेर बस्नुभयो? विशेष गरी
एक घन्टा हामी बस्यौँ।
एक घन्टा बस्नु। एक घन्टाको दौरानमा चाहिँ तपाईँहरूको भनाइ कतिपटक कति बेर जति रह्यो, उहाँ कति बेर जति बोल्नुभयो त्यो बताइदिनु अलिकति।
खास गरेर हामीले तिनवटा सेक्टरबाट हामीले हाम्रा सुझाव प्रस्तुत गरेका थियौँ। एउटा हामी लगानीकर्ताको तर्फबाट जसले प्रियराज रेग्मीले ती विषयहरू प्रस्तुत गर्नुभएको थियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको तर्फबाट स्टक लिमिटेडका अध्यक्षज्यूले र त्यहाँको अहिले निमित्त सिओले प्रस्तुत गर्नुभएको थियो भने धितोपत्र बोर्डको तर्फबाट त्यहाँको अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको थियो। त्यसो भएर हामी विषयगत रूपमा नियामक निकाय, लगानीकर्ता अनि मार्केट अपरेटर सबैले आफ्नो धारणा राखेका थियौँ। उहाँले धैर्यतापूर्वक सबै विषयहरू सुन्नुभएको थियो।
केही छ अरू?
तपाईँले बाहिरबाट हेरिराख्दा र प्रत्यक्ष प्रधानमन्त्रीलाई भेट्दा के फरक पाउनुभयो?
प्रधानमन्त्रीज्यूसँग पुँजी बजारको विकास र विस्तार, पुँजी बजारले समग्र रोजगारी सिर्जना गर्ने र राजस्व सिर्जना गर्न सक्छ भन्ने विषयमा उहाँ एकदम क्लियर हुनुहुन्छ। अनि उहाँ हेरिरहँदाखेरि हामी व्यवसायीलाई चाहिँ फरक किसिमको उत्साह के हो भन्दाखेरि यो टिमले चाहिँ पुँजी बजारको विकास र विस्तारको लागि छिटोभन्दा छिटो काम गर्छ भन्ने हामीले महसुस गऱ्यौँ।
तपाईँहरूको तर्फबाट चाहिँ कस्तो खालको सुझावहरू दिनुभयो?
हामीले खास गरेर सुझावहरूलाई तपाईँलाई यो सुझाव हामीले पछि पनि प्रस्तुत गर्छौँ। यो सुझावहरू लु
ल यसो भनौँ, लगानीकर्ताको मनोबल बढाउने, संस्थागत लगानी बढाउने।
सर
एकछिन हाम्रो प्रस्तुतकर्ता सरले पनि भन्नुहुन्छ यो विषयमा है।
ल सर, ल आउनु ल
सप्लाई साइड अलिक बढेको छ, त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज। अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो, तर कर बढाइयो। त्यो कर बढाएको चिजलाई समायोजन गरेर, घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियमकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो। यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो। नियमनको तपाईँहरूले यो भनिरहेको चिजहरू हामीले यी चिजहरूमा काम पनि गरिरहेछौँ र फेरि नियमनकारी निकायका प्रमुख र मार्केट अपरेटरलाई बोलाएर चाहिँ छलफल गरेर यसलाई चाहिँ नि हामी कार्यान्वयनमा लैजान्छौँ, तपाईँहरूका जायज मागहरू हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेर सामान्यज्यूले भन्नुभयो।
विशेष गरी त्यो कर बढेको कुरा गर्नुभयो नि होइन, करले पनि अलिकति प्रभाव पारेको अवस्था छ, त्यसको विषयमा उहाँको केही भनाइ थियो, केही जवाफ दिनुभयो?
हजुर, होइन, यो फाइनल होइन र भन्नुभयो उहाँले, तर घाटा समायोजन गर्ने व्यवस्था छैन सामान्यज्यू, यसमा घाटा समायोजन हुने व्यवस्था पनि होस् भनेर हामीले भन्यौँ।
उहाँले तपाईँलाई दिएको ओड चाहिँ आज के हो जसले चाहिँ भोलि चाहिँ गएर बजारमा तपाईँलाई लगानी गर्नलाई अभिप्रेरित गरोस्?
होइन, एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो।
अब लगानी गर्नका लागि, लगानी बढाउनका लागि तपाईँहरूले आज प्रधानमन्त्रीले दिएको ओड नै काफी छ वा त अब सरकारले समिति गठन गरेर होस् अथवा के कस्तो किसिमको नीतिहरू जारी गर्छ त्यसमा वेटिङ गर्नुहोस् तपाईँहरू?
समितिहरू जरुरी छैन, तत्त निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ।
भनेपछि तत्त निकायले काम गर्न सुरुवात गर्नु पर्यो।
काम गर्न यो फसिलिटेसन्स गर्ने कामहरू गरिदिनु पर्यो, नियमहरू सुधार गर्ने कामहरू गर्नु पर्यो, प्रणाली विकास गर्ने काम गर्नु पर्यो, होइन? त्यो चिज हामीले समस्याका बारेमा राखेका छौँ।
जो नियमनकारी निकाय पनि त्यही नै हुनुहुन्थ्यो नि त अनि
हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि राखेको हामीले, उहाँहरूले पनि यो चिज गर्नुपर्ने हो भनेर एक्सेप्ट गर्नुभएको छ।
भनेपछि केही समय पछि बजार बढ्न सक्ने सम्भावना हुन्छ तपाईँ?
होइन, बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो, होइन? यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ नि उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन, प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि,
ठिक छ। अन्तिममा एउटा सोधेँ, जस्तो अहिले लगानीकर्तामा एक खालको त्रास भएको स्थिति थियो नि, त्यो चाहिँ अलिकति निराकरण भएको भएन अहिले?
होइन? त्यो तपाईँहरू त्यस्तो आत्तिनुपर्ने, त्यो गर्नुपर्ने केही चिज छैन, ढुक्कले काम गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यसलाई चाहिँ राम्रो गर्नुपर्ने भन्ने किसिमको, राम्रो गर्ने हो, यसलाई राम्रो बनाउने हो भनेर भन्नुभएको छ। म प्रियराज रेग्मी, पुँजी बजार फोरम, पुँजी बजार कमिटीको सभापति एफएनसिसिआई अन्तर्गत पूर्व ब्रोकर एसोसिएसन्सको अध्यक्ष, धितोपत्र दलाल व्यवसायी।
सर, यो प्रधानमन्त्रीज्यूको सक्रियतालाई चाहिँ सरले कसरी हेर्नु भएको?
एकदम हामी उत्साहित छौँ, हामी उत्साहित छौँ।